नमस्कार, म हुँ चलचित्र लेखिका, निर्माता, नायिका सुभेच्छा थापा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ देव मिडिया नेपाल। देव मिडिया नेपाललाई हेर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि सेयर कमेन्ट गर्नुहोस् है।
सर्वप्रथम देव मिडिया नेपालमा स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिलेसम्म हजुरले कतिवटा म्युजिक भिडियो अनि कतिवटा म्युजिक भिडियो प्लस फिल्ममा अभिनय गर्नुभयो?
हजुर, म्युजिक भिडियो त अब भयो होला 70-80 वटा अथवा 100 वटा नै भइसक्यो होला। चलचित्रहरू पनि त्यस्तै त्यस्तै हजुर, 100 वटा जति पुग्न लाग्यो होला। तर यस क्रममा पनि मलाई मनपर्ने धेरै धेरै चलचित्रहरूको एकदम सङ्घारमा पर्ने दुई चारवटा चलचित्र मात्र पर्छन्। त्यस्तै गरी जस्तो चलचित्र खेल्ने क्रममा चाहिँ अहिले लास्ट टाइममा चाहिँ मैले निर्जला चलचित्र चाहिँ खेल्ने क्रममा म पुगेको छु र बनाउने क्रममा पनि म पुगेको छु। आउँदो असोज 19 गते चलचित्र निर्जला हलमा आउँदैछ, जुन चलचित्रको प्रचार प्रसारमा अहिले हामी चाहिँ हिँडिराखेका छौँ। र चलचित्र निर्जला आफैमा नारी प्रधान चलचित्र हो र यस चलचित्रलाई हाम्रो प्रकाश नेउपाने दाइले चाहिँ प्रड्युस गर्नुभएको छ। राजु गिरी निर्देशक हुनुहुन्छ चलचित्रको र यो चलचित्रको कार्यकारी निर्मातामा म आफै छु र चलचित्रको लेखिकाको रूपमा, राइटरको रूपमा पनि म आफै छु र कार्यकारी निर्माताको रूपमा पनि म आफै छु। अहिले चलचित्रको असोज 19 गते हलमा यो चलचित्र आउँदैछ।
हजुरलाई भनिन्छ नि बजारमा हट नायिका भनेर होइन?
हजुर,
तपाईँ यो निर्जलामा चाहिँ कस्तो भूमिकामा देखिनु भएको छ?
निर्जला अलिकति भिन्नै खालको चलचित्र छ। यो सम्पूर्ण नारी प्रधान चलचित्रको साथसाथै एउटा टिपिकल नेपाली पोसाक भनौँ न, एउटा टिपिकल नेपाली वेशभूषा, जात जातिको कुरालाई उठाइएको चलचित्र छ। त्यसैले गर्दाखेरि यसमा चाहिँ हटनेस भन्दा पनि अलिकति स्विटनेस पाउनुहुनेछ सुभेच्छा थापालाई। अलिकति भनौँ न त्यो पोसाकले पनि अलिकति सोबरनेस बढी दिएको छ चलचित्रमा र साथसाथै यो क्यारेक्टर पनि अलिकति त्यस्तै खालको छ कि अलिक सोबरनेस बढी भएको, अलिकति आफैमा सेन्सिटिभ र एउटा त्यागको प्रतीक नै, एउटा मूर्ति नै मानिन्छ निर्जलालाई, जुन चलचित्र हेरेपछि यहाँहरूले थाहा पाउनुहुनेछ पछि।
जुन यो निर्जला चलचित्र बनाउनुलाई तपाईँलाई कति समय लाग्यो?
निर्जला चलचित्र हामीले 30 डेज सुटिङ गरेका थियौँ। यो भक्तपुरको गुन्डुमा हामीले सुटिङ गरेका थियौँ र गीतहरू पनि हामीले यता यता नै गरेका छौँ, भक्तपुरको डाँडाहरूमा गरेका छौँ र साथसाथै अब काठमाडौँ भेलीभित्र पनि गीतको सुटिङहरू हामीले गरेका छौँ। लगभग काठमाडौँ, भक्तपुर, ललितपुर यही सेरोफेरोमा चाहिँ सुटिङ सकिएको छ। 30 डेजमा सुटिङ सकिएको छ।
अनि हजुरसँग जुन नायिका त हजुर नै हुनुभयो होइन, नायकको भूमिकामा को को हुनुहुन्छ यसो दर्शकलाई भनिदिनु।
हजुर, मलाई साथ दिनुभएको छ किशोर खतिवडाजी हुनुहुन्छ, जुन निकै पुराना नायक मानिनुहुन्छ, धेरै पोख्त नायक मानिनुहुन्छ उहाँ होइन। र एकजना न्यू कमर हुनुहुन्छ जो निक शर्मा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रै फिल्मबाट डेब्यू गर्नुभएको छ। दुईजना नायकको एकजना नायिका बनेको छु म यो चलचित्रमा।
अनि यो निर्जला पछाडि हजुरले के गर्ने सोचिरहनु भएको छ?
निर्जला पहिला रिलिजमा लैजाउँ, अरू पनि त्यस्ता धेरै चलचित्रहरू छन् जुन चाहिँ रिलिज हुन बाँकी छ मेरो। योभन्दा अगाडि नै खेलिसकेर रिलिजमा आउनुपर्ने चलचित्रहरूको रिलिजको क्रम हेर्दै जाउँ, त्यसपछि सोचौँला कि अब कस्तो चलचित्र बनाउने र कुन किसिमको चलचित्रलाई अगाडि बढाउने भनेर अहिलेसम्म डिसाइड गरिसकेको छैन मैले।
भनेपछि हजुरलाई घर फ्यामिलीबाट कतिको सपोर्ट छ, कतिको माया छ, कतिको उ छ हजुरलाई?
फ्यामिलीबाट सपोर्ट छ, सपोर्ट भएकै कारणले मैले यहाँसम्म यतिको लङ टाइम काम गरिराखेको छु। मेरो फ्यामिलीमा विशेष गरी मेरो हस्बेन्डको सपोर्ट धेरै नै छ मलाई, त्यसैले मैले यति साह्रो लङ टाइम काम गर्न पाएको छु र अगाडि पनि गरिरहने नै छु। नमस्कार, म हुँ चलचित्र लेखिका, निर्माता, नायिका सुभेच्छा थापा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ देव मिडिया नेपाल। देव मिडिया नेपाललाई हेर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि सेयर कमेन्ट गर्नुहोस् है।
दर्शकहरूलाई हजुरले यो त निर्जलाको बारेमा अब के भन्न चाहनुहुन्छ निर्जलाको बारेमा एकचोटि?
हजुर, अब विशेष गरी नेपाली दर्शकहरूलाई त हामीले एकदमै अनुरोध गर्नुपर्ने जरुरी पनि छ र अनुरोध गर्न पनि चाहन्छु दुई हात जोडेर। यहाँहरूले नेपाली चलचित्रलाई माया गर्नु पर्यो, नेपाली चलचित्र एकचोटि हलसम्म गएर हेरिदिनु पर्यो। नेपाली हामी कलाकारलाई एकचोटि माया गरिदिनु भयो भने हामीलाई हौसला मिल्नेछ। हामीलाई हौसला दिन कहिल्यै नछोड्नु होला। चलचित्र राम्रो लागोस् नराम्रो लागोस् कमेन्ट गरिदिनु होला, तर एकपटक हेरेर चाहिँ कमेन्ट गरिदिनु भयो भने त्यो चलचित्रलाई धेरै नै ठुलो राहत मिल्नेछ यहाँहरूले हेरिदिनु भयो भने। त्यसैले असोज 19 गते निर्जला चलचित्र हलमा आउँदैछ, यहाँहरू सब परिवारका साथ गएर निर्जला हेरेर हामीलाई कमेन्ट गरिदिनु होला र यो सुभेच्छा थापालाई पनि कमेन्ट गरिदिनु होला यहाँहरूले हेरेर, त्यही भन्न चाहन्छु।
अनि हजुरले अहिलेसम्म गरेको मुभीमा होइन, हजुरलाई सबभन्दा मनपर्ने मुभी अनि गीत भनौँ न होइन, तपाईँलाई कुन गीत मनपर्छ त्यो मुभीको?
हजुर, साँच्चै भन्नुपर्दा मलाई मखमली मनपर्छ। यहाँहरूलाई पनि साह्रै मन परेको चलचित्र र साह्रै मन परेको गीत अहिले एकदमै हिटमा छ। मखमली चलचित्र राम्रो लाग्छ, मखमलीको गीत राम्रो लाग्छ। त्यसपछि बिन्दास थ्री हजुर, कसले देखेर अप्सरालाई गीत यहाँहरूले साह्रै नै मन पराइदिनु भएको गीत छ। जस्तो मिस नेपाल चलचित्र मनपर्छ मलाई, मिस नेपाल चलचित्र पनि ओ आमा भन्ने गीत हिट छ होइन। अब यो दिलमा भन्ने गीत पनि धेरै हिट छ, अनि चल्दैन चल्दैन भन्ने गीत पनि साह्रै हिट छ मिस नेपालको पनि। मलाई भनौँ न अहिले लास्ट आवरमा गरेका जति पनि चलचित्र छन् सबै चलचित्रहरूले चाहिँ धेरै नै राम्रो व्यापार पनि गरेको छ र धेरै राम्रो चलचित्रहरू पनि बनेका छन् र मेरो राम्रो चलचित्रहरूको सूचीमा पनि पर्न आउँछ। पुराना चलचित्रहरूको कुरा गर्नुहुन्छ भनेदेखि मलाई प्रहार भन्ने चलचित्र अति मनपर्छ र मैले एउटा अवार्ड पाएको चलचित्र थियो बोक्सी, जुन चाहिँ मैले एकदमै 90 सालको स्टोरीमा काम गर्ने मौका पाएको थिएँ। एउटा गाउँले परिवेशको जुन चाहिँ एउटा सम्पूर्ण रूपमा मेरो एक्टिङ त्यसमा देखाउने पनि मौका पाएको थिएँ मैले। सर्वोत्कृष्ट नायिकाको अवार्ड पाउन पनि सफल भएको थिएँ म त्यो चलचित्रबाट। त्यो चलचित्र पनि मलाई साह्रै मनपर्छ। अधिकांश चलचित्रहरूमा आफ्नो आफ्नो विषयवस्तु हुन्छ, आफ्नो आफ्नो ठाउँ हुन्छ, तर तीमध्ये पनि कुनै कुनै विशेष चलचित्र छान्नु पर्दा चाहिँ यिनीहरू चलचित्र पर्छ मेरोमा चाहिँ।
अनि म्युजिक भिडियोमा हजुरले जुन गर्नुभएका म्युजिक भिडियोमा सबभन्दा मनपर्ने?
अहिले लास्ट आवरमा त अब को हो आफ्नो भन्ने जुन हाम्रो देव भाइसँग गरेको थिएँ मैले, साह्रै राम्रो भ्युवर्स पनि गएको छ होइन। अब सुरुमा एकदम राम्रो भ्युवर्स जाँदा जाँदा यहाँ अलिकति उहाँहरूको केही प्रब्लम आएको कारणले चाहिँ अहिले पछि रोकिन पुगेको थियो। त्यो साह्रै मनपर्छ मलाई। प्रमोद खरेलको गीत थियो, म्युजिक भिडियो गरेको, हाम्रो निर्देशक हरि उदासीजीले गर्नुभएको निर्देशन गानालाई चाहिँ। अनि साह्रै राम्रो भिडियो बनेको थियो, साह्रै राम्रो बनेको छ, युट्युबमा छ, यहाँहरूले हेरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, हामीलाई प्रोत्साहन गरिदिइरहनु होला, त्यही भन्न चाहन्छु।